सो फेरि पनि हेलो नमस्ते guys, welcome back to the my new video and I तपाईँहरू सबैजना सन्चै नै आराम हुन्छ होला होइन। एकदम म पनि सन्चै नै आरामै छु। सो तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा। सो गाइजहरू, new day new vlog, Vlog बनाउनु पनि वातावरणै छैन कि गाइजहरू, यस्तो हल्ला हल्ला छ है, आवाज पनि आएकै छैन होला होइन। सो गाइजहरू, न्यू डे न्यू ब्लग चाहिँ आइसकेको छैन। अनि सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु। र अहिले चाहिँ नि बिहानको 7 बजिरहेको छ है। र यता चाहिँ नि कुहिरो लागिरहेको छ। र आज पनि सिस्टर राइडर एन्ड ब्रदर क्लासीको साथमा छौँ होइन। र दिदी चाहिँ नि यहाँ स्कुटर चलाइरहेकी छिन्। र अब चाहिँ नि गाइजहरू, आज चाहिँ नि कहाँ जान लागि यिनीहरू दिदीभाइ सधैँ दिदीभाइ हिँड्छन् भनेर सोचिराख्नु भएको छ होला होइन। आज चाहिँ नि हामी दिदीभाइको चाहिँ नि डुम्रेसम्मको यात्रा छ होइन, हल्का काम छ डुम्रेतिर चाहिँ नि, त्यस कारणले जाँदैछौँ है। र दिदी चाहिँ नि यहाँ स्कुटर चलाइरहेकी छिन्, म चाहिँ नि पछाडि बसेर भ्लग खिचेको छु होइन। गाइजहरू, भ्लग चाहिँ नि रोडबाट आइरहेको छैन, आजभोलि चाहिँ यस्तो यस्तै नै भइरहेको है, रोडबाटै भ्लग स्टार्ट भइरहेको है, जहिले पनि रोडमा आएर भ्लग स्टार्ट हुन्छ है। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु है, रोडबाट स्टार्ट गरेको भिडियो भए पनि हो क्या। सो अनि आजको भ्लग चाहिँ नि गाइजहरू हामी अब जान्छौँ होइन। सो रोडहरू देखाउँदै जान्छौँ है। अहिले चाहिँ पुरै रोडहरू चेन्ज भएको छ नि त, पहिला जस्तो छैन होइन। सो त्यही नै आज चाहिँ नि ओइकै भ्लग होइन गाइजहरू, हिँडेको यस्तो यस्तै हो होइन। सो गाइजहरू, अहिले चाहिँ नि हामी मेन रोडमा आइसकेको छौँ होइन। र अब चाहिँ नि हाम्रो रेल यात्रा चाहिँ नि सुरु भइसकेको छ है मेन रोडबाट। र अब चाहिँ नि हामी जान्छौँ है। अब यसरी स्कुटरहरूमा हिँड्दाखेरि चाहिँ यस्तै हो कि आवाजहरू राम्रोसँग आउँदैन है। अनि मोबाइल चाहिँ नि पुरै हल्लिन्छ कि भिडियो खिच्दाखेरि चाहिँ नि एकदमै यस्तो यस्तै होइन गाइजहरू, भिडियो चाहिँ नि। सो राम्रोसँग हेरिदिनु होला। हाम्रो भिमातको पुलिस स्टेसन चाहिँ यो भयो होइन। र अब चाहिँ हामी भिमात छोडेर चाहिँ नि अब हामी यता म्याग्दीतिर प्रवेश गर्दैछौँ है। यो चाहिँ भिमातको पुल भयो। र गाइजहरू, हामी चाहिँ नि भिमात छोडेर अब म्याग्दी प्रवेश गरिसक्यौँ होइन। र भिडियोलाई अब अगाडि बढाउँदै हामी हाम्रो यात्रा सुरु गरिरहेको छौँ। पुरै कुहिरोले ढाकिरहेको छ कि होइन। अहिले कुहिरो चाहिँ नि हट्दैन किनभने जाडो जाडो नै छ नि त, जाडो महिना गएको छैन। जाडो चाहिँ नि जाडै छ है। बिहान बेलुका चाहिँ दिउँसो चाहिँ नि अलिक घाम सर्को लाग्छ नि त, त्यस कारणले लास्टै जाडो हुन्छ कि। अनि घाम चाहिँ नि अलि लाग्दैन, अहिले 9-10 बजीतिर बल्ल लाग्छ कि घाम फेरि। त्यति बेलासम्म चाहिँ जाडै छ कि हेर्नुहोस् है। अब पुरै हावा बेसरी छ आएको नि त अब स्कुटरमा हिँड्दाखेरि, अनि आवाज त केही पनि आउँदैन होइन। त्यस कारणले म चाहिँ नि केही पनि बोलिनँ, त्यस कारणले म चाहिँ केही पनि नबोलिकन भिडियो मात्र खिच्छु है। तपाईँहरूलाई नेचुरल भ्यूहरू देखाउँदै जान्छु होइन गाइजहरू। भ्यूको मजा लिँदै भिडियो हेर्नु होला भन्न चाहन्छु। हामी भित्री बाटो आएको भन न,
भित्री बाटो आएको खैरेनीको। अब हामी खैरेनी निस्किन लागिसक्यौँ।
बसिसकेको छु र अब अहिले स्कुटी चलाउँदैछ। हामी खैरेनी निस्किसक्यौँ गाइज। गाइज गाइज भनेर फेरि हैरान भयो।
सो गाइज, हामी चाहिँ नि खैरेनीबाट डुम्रेतर्फ चाहिँ लागिसक्यौँ होइन। र चाहिँ नि हामी र गाइज, मैले चाहिँ भ्लगको स्टार्टिङमा भनिसकेको थिएँ, आज चाहिँ नि बाहिरी कुराहरू अरू केही पनि देखाइनँ, बस नेचुरल भ्यू। बस अहिले चाहिँ पुरै रोडहरू नयाँ डेभलप भएको छ नि त र चेन्ज भएको छ, त्यही नै हामी देखाउँदै जानेछौँ होइन, के कस्तो भएको छ होइन।
गाइज, हामी अप्पाला आइसक्यौँ।
सो गाइजहरू, टु साइडमा बनेको छ नि त अहिले त रोड त, अनि अब एक साइड जाने एक साइड आउने होइन। सो त्यही नै होइन गाइजहरू, अब नेचुरल भ्यूहरू यताउति हेर्दै तपाईँहरूलाई हामी भिडियोको अन्तिमसम्म पुऱ्याउनेछौँ। आज चाहिँ नि लास्टै कुहिरो लागिरहेको छ कि होइन, त्यस कारणले बाटो पनि राम्रोसँग देखिरहेको छैन होइन। र हामी चाहिँ नि एकदम सम्हालेर हिँड्न पर्ने हुन्छ बाटोमा। सो गाइजहरू, अहिले चाहिँ नि यो रोड चाहिँ नि एकदम राम्रो बनेको छ कि होइन। पहिला चाहिँ नि एकदम झ्याउ थियो नि त, पुरै अफरोडहरू थियो अनि पिच हल्का हल्का थियो नि त, पिच पनि सबै भत्किएर चाहिँ नि अफरोडै जस्तो भएको थियो नि त। सो त्यस कारणले अलिकति यात्रा गर्न गाह्रो हुन्थ्यो, तर अहिले चाहिँ त्यस्तो छैन होइन। रोड चाहिँ एकदम स्मुथली होइन सरर गइन्छ होइन। सो यही नै हो, रोड चाहिँ नि राम्रो भएको के।
ल गाइजहरू, कुहिरो पनि गइसक्यो होइन। अब बिस्तारै बिस्तारै अनि हामी चाहिँ नि माथि पुल आइसक्यौँ है दमौलीको। यता चाहिँ नि खतरा पुल बन्दैछ है गाइजहरू। फर्स्ट टाइम 4 लाइनको पुल बन्दैछ है गाइजहरू नेपालमा। तिमी बोलिछौ नि मैले भनेको कुरा त्यता
बोल्दैन
क्यामेराले म बोलेकै सुनेन।
दमौली आइसक्यौँ गाइज हामी।
सो गाइज, हामी चाहिँ दमौली बजार प्रवेश गरिसक्यौँ होइन। र अब चाहिँ हाम्रो यात्रा दमौलीबाट उता डुम्रे साइड हुनेछ होइन। सो दमौली बजार पनि अहिले एकदमै राम्रो भएको छ होइन।
सो गाइजहरू, घाम चाहिँ नि अस्ताउन लागिसकेको छ र अनि यो चाहिँ नि खैरेनीबाट भिमात जाने बाटोमा रहेको साउली बजार भन्ने ठाउँ होइन। र यो चाहिँ नि हल्का फेमस पनि भइरहेको थियो अहिले चाहिँ नि। र अहिले चाहिँ नि रोडको साइडमा बोर्ड पनि बनाएको रहेछ होइन। सो हामी चाहिँ हल्का फोटो भिडियोहरू खिचौँ भनेर चाहिँ नि रोकियौँ। सो गाइजहरू, घाम अस्ताउन लागिरहेको छ होइन। र यो घाम अस्ताउन लागेको भ्यू चाहिँ नि एकदम मिठो देखिरहेको छ र घाम अस्ताउनको साथमा चाहिँ नि हामी फाइनल्ली भिमात चाहिँ नि पसिसकेको छौँ होइन। र अब चाहिँ नि हामी सिधै घर जान्छौँ होइन। सो गाइजहरू, आजको भ्लग चाहिँ नि यस्तै नै भयो होइन, सबै यात्राको मात्र भयो होइन, बाँकी कुरो देखाइएन। नर्मल डे चाहिँ नि हाम्रो आज यात्रामै गयो होइन, त्यही नै हो। सो गाइजहरू, सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ नबिर्सिनु होला सब्सक्राइब गर्नु र thank you for watching my video. Love you all and bye.